ठेक्काको ढिलाइ लगायत कारण देखाएर एमसीसी परियोजनाको म्याद एक वर्ष थप्न प्रस्ताव। 3 महिनादेखि अर्थ मन्त्रालयमा प्रस्ताव रोकियो। प्रधानमन्त्री शाहलाई सांसदले उठाएको सवालको जवाफ दिन सभामुख अर्यालको रुलिङ। निरन्तर अनुपस्थित भएपछि संसदमा आउन मिति नै तोकियो। हर्मुज जलमार्ग प्रयोगको विषयमा इरान र ओमानबीच समझदारी। व्यापारिक जहाजहरू ओहोरदोहोर सम्बन्धमा सहमतिलाई अन्तिम रूप दिने तयारी। र एनपीएल तेस्रो संस्करणका लागि न्युजिल्यान्डका बलर स्कट सुदूरपश्चिम रोयल्समा पुनः अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
Millennium Challenge Account Nepal MCA नेपालले अमेरिकी सहयोगमा सञ्चालित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको एक वर्ष म्याद थप गर्न अनुरोधसहित पठाएको प्रस्ताव 3 महिनादेखि अर्थ मन्त्रालयमै थन्किएको छ। एमसीए नेपाल अमेरिकी सहयोगमा सञ्चालित एमसीसी परियोजना कार्यान्वयन निकाय हो। अर्थले आवश्यक निर्णय नलिएका कारण सो प्रस्ताव अमेरिकाको वासिङटन डीसी स्थित एमसीसी मुख्यालयसम्म अझै पुगेको छैन। एमसीए नेपालले गत जेठको मध्यतिरै मन्त्रालयमा पत्र पठाउँदै 74 करोड 70 लाख डलरको आयोजनाको एक वर्ष म्याद थपका लागि औपचारिक रूपमा एमसीसी मुख्यालयसँग समन्वय गरिदिन आग्रह गरेको थियो। आयोजना अन्तर्गत 315 किलोमिटर लामो प्रसारण लाइन र सडक स्तरोन्नतिका परियोजना छन्। अर्थ मन्त्रालयका एक वरिष्ठ अधिकारीले एमसीए नेपालका तर्फबाट पत्र प्राप्त भएको पुष्टि गर्दै त्यसलाई अहिलेसम्म एमसीसी मुख्यालय नपठाइएको बताए। एमसीए नेपालका एक बोर्ड सदस्यले पनि 3 महिना अघि नै म्याद थपको प्रस्तावसहितको अनुरोध अर्थ मन्त्रालयमा पठाएको जानकारी दिएका छन्। एमसीए नेपालबाट प्राप्त भएको प्रस्तावलाई अर्थ मन्त्रालयले नै नेपालका तर्फबाट औपचारिक रूपमा एमसीसी मुख्यालयमा पठाउनुपर्छ। एमसीए नेपाल सञ्चालक समितिमा अर्थ सचिव नै अध्यक्ष हुने व्यवस्था छ। एमसीसी सम्झौता अनुसार यी आयोजनाहरू 13 भदौ 2085 सम्म सम्पन्न भइसक्नुपर्नेछ। तर अमेरिकी सरकारले एमसीसीका गतिविधिहरू अस्थायी रूपमा स्थगन गरेको र प्रसारण लाइनको ठेक्का रद्द भई पुनः ठेक्का आह्वान गर्नु परेका कारण आयोजना कार्यान्वयनमा करिब 14 महिनाको ढिलाइ भएको एमसीए नेपालको भनाइ छ। अर्थ मन्त्रालयले एमसीए नेपालले पठाएको अनुरोध पठाएपछि एमसीसी मुख्यालयले त्यसको समीक्षा गर्नेछ र म्याद थप गर्ने वा नगर्ने निर्णय लिनेछ। एमसीए नेपालले पठाएको पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुलाई 2025मा अमेरिकी वैदेशिक सहायता रोक्ने र एमसीसीको भुक्तानी स्थगित गर्ने निर्णय लगायतले असामान्य परिस्थिति सिर्जना भएको उल्लेख गरेको छ।
प्रतिनिधि सभामा लामो समयदेखि अनुपस्थित हुँदै आएका प्रधानमन्त्री बालेन्द्र शाहले अब भने संसदको रोस्ट्रममा उभिएर सांसदका प्रश्नहरूको जवाफ दिनुपर्ने भएको छ। सभामुख डीपी अर्यालले प्रधानमन्त्री शाहलाई 10 भदौमा प्रतिनिधि सभा बैठकमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन रुलिङ गरेका छन्। प्रधानमन्त्रीले प्रत्येक महिना पहिलो साताको एक दिन सांसदका प्रश्नको जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था उल्लङ्घन गरिरहेको अवस्थामा सभामुख अर्यालले रुलिङ गर्नुपर्ने अवस्थामा पुगेका हुन्। 17 जेठमा प्रतिनिधि सभामा प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि नै सांसदहरूले संसद आएर स्पष्टीकरण दिनुपर्ने माग गर्दै आएका थिए। वैशाख अन्तिम साता भएको नीति तथा कार्यक्रममाथि छलफलमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग सांसदहरूले गर्दा प्रधानमन्त्री शाहले व्यवस्था गरेका थिए। त्यति बेला पनि विपक्षी दलका सांसदहरूले सभामुखहरूसँग रुलिङको माग गरेका थिए, तर रुलिङ भएन। 17 जेठमा प्रतिनिधि सभामा उपस्थित भएर 81 सांसदहरूसँग प्रश्नोत्तर गरेका प्रधानमन्त्री शाह त्यसपछि एकैचोटि 30 असारमा मात्र संसद पुगेका थिए। त्यसयता उनी बैठकमा अनुपस्थित छन्। 17 जेठको अभिव्यक्ति र सरकारको कामकाजको विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै विपक्षी दलका सांसदहरूले निरन्तर आवाज उठाउँदै आएका छन्। हिजोको बैठकको सुरुमै विगतका बैठकमा झैं विपक्षी दलका सांसदहरू सीटबाट उभिएका थिए। सभामुखले यसअघिका बैठकमा झैं विपक्षी दलका सांसदहरूलाई बोल्न समेत तोकेनन्। प्रतिनिधि सभाको हिजोको बैठकको सुरुमा त्यसरी प्रधानमन्त्रीका नाममा निर्देशन जारी गरेका सभामुखले बैठकको अन्तिममा भने प्रधानमन्त्री कहिले आउनुपर्ने भन्ने मिति नै तोके। उनले भने, प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 10 भदौको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँदछु। बैठकको अन्तिममा सभामुख अर्यालले घोषणा नै गरेका थिए। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको कम्तीमा एक सदस्यको एक प्रश्न सुनिश्चित गरिने सभामुख अर्यालको भनाइ छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको बहस भइरहेका बेला दिएको अभिव्यक्तिले तीव्र असन्तुष्टि र आलोचना निम्त्याएको छ। नेतृत्व विरुद्ध पार्टीका नेताहरूले कदम चाल्न खोजेको भन्दै ओलीले सार्वजनिक रूपमै आक्रोश व्यक्त गरेका हुन्। ओलीको अभिव्यक्तिसँगै एमालेको आन्तरिक जीवनलाई पारेको प्रभावबारे तयार पारिएको सामग्री कान्तिपुर सविस्तारमा।
निर्वाचनमा पराजय भोगेपछि पहिलो पटक पूर्वी जिल्ला पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठन र नेतृत्व परिवर्तनको बहस चलाउने विरुद्ध दिएको अभिव्यक्ति अहिले चर्चामा छ। इलामको एउटा कार्यक्रममा उनले भनेका थिए,
अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवारा अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, पुरनठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, कहिले हटाउने हो, हटाइदेऊ न, ढिलो भयो त छिटो हटाउँ त, के मजाक हो त्यो, त्यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
ओलीको यो अभिव्यक्तिले एमाले वृत्त यति बेला तरंगित छ। लगत्तै केही कार्यकर्ताले सामाजिक सञ्जालमा म आवारा हुँ भन्दै व्यङ्ग्यात्मक अभियान सुरु गरेका छन्। ओलीको बोलीले पार्टीमा भुसको आगो जस्तै भित्रभित्रै सल्किएको असन्तुष्टिको आगो दन्किने देखिएको छ। युवा नेता समीक बडाल नेतृत्व नै अराजक भएपछि आम कार्यकर्ताले के सिक्ने भन्दै अध्यक्ष ओलीलाई प्रश्न गरेका छन्।
नेतृत्व नै अराजक भइदियो भने कार्यकर्तालाई कसरी अनुशासनमा राख्न सकिन्छ? त्यसकारण कार्यकर्तालाई अनुशासन, पार्टीको आन्तरिक जीवनलाई प्रति प्रतिबद्ध बनाउने कुराहरू पनि अलिक बढी जिम्मेवार त नेतृत्वै हुनुपर्छ। नेतृत्वले यस्ता कुराहरूमा सूझबुझपूर्ण निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आजको सरकारको प्रतिशोधी भावनाका विरुद्ध लड्नुपर्छ भन्ने नेतृत्वले कार्यकर्ताप्रति प्रतिशोध साध्ने कुरा चाहिँ त्यो राम्रो कुरो होइन भन्ने मलाई लाग्छ।
पार्टीको पुनर्गठन भन्दा पनि पुनर्जागरण गर्नुपर्ने भन्दै अघि बढेका ओलीलाई आफ्नै अभिव्यक्तिले अप्ठ्यारोमा पार्दै लगेको छ। 11औं महाधिवेशनदेखि दुई धार मात्र देखिएको एमालेमा पछिल्लो अभिव्यक्तिसँगै नेतृत्व परिवर्तनका लागि मधुरो आवाज उठाइरहेको अर्को समूह पनि उत्साहित भएको देखिन्छ। पार्टी पुनर्गठनका लागि वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा नेतृत्वको कार्यदलले प्रतिवेदन तयार पारे पनि सार्वजनिक भएको छैन। लामो समयसम्म ओलीकै पक्षमा रहेका नेता राजेन्द्र गौतम कार्यकर्ताबाट आएका सुझावलाई छलफलमा ल्याउनुको साटो कार्यदलका संयोजकले प्रतिवेदन सिरानीमा हालेर निदाएपछि अफिसका क्यान्टिनमा बहस हुने प्रक्रियालाई स्वाभाविक ठान्छन्। ओलीको अभिव्यक्ति अशोभनीय भएको भन्दै गौतम भन्छन्,
अध्यक्षको टिप्पणी पनि मैले सुने, किनभने सबै सुनिन्छ हेरिन्छ। तर भनाइ के हो भने अब क्यान्टिनमा आएर चाहिँ क्यान्टिनमा बहस गरेर भने क्यान्टिनमा त विविध बहस हुन्छन् होला नि त। अब हामी नियमित जिम्मेवारीको हिसाबले नियमित पार्टी कार्यालय हामी हुन्नौँ होइन। त्यस कारण मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि सबभन्दा पहिले अहिले यो कार्यदलको प्रतिवेदन संयोजकले सिरानीमा हालेर बस्नु भएन भन्ने मेरो भनाइ हो। यो कार्यदलको संयोजक पार्टीको उपाध्यक्ष, ग्रेड नम्बर 1 मा बसेको उपाध्यक्ष, हाम्रो पार्टीको सिनियर नेता कमरेड रामबहादुर थापा बादल चाहिँ कहाँ हुनुहुन्छ, अहिले के गरिरहनु भएको छ?
ओलीको आफ्नै बोलीका कारण मध्यमार्गमा रहेकाहरूलाई पनि पार्टी पुनर्गठनको मुद्दामा थप एकताबद्ध हुने अवसर सिर्जना गरिदिएको कतिपयको बुझाइ छ। पार्टीमा नीति, विधि र नेतृत्वको व्यवस्थित परिवर्तनको आवाज उठाइरहेका नेता सुरेन्द्र पाण्डे, योगेश भट्टराई सहितको समूह क्रियाशील रहँदा अर्को समूह पनि थपिएको हो। बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया लगायतले सामाजिक सञ्जालमा देशभरका आवाराहरू एकजुट हौं भन्दै पार्टी केन्द्रीय कार्यालय च्यासलमै सामूहिक चियापान कार्यक्रमको आयोजना गरेर ओलीको अभिव्यक्तिको प्रतीकात्मक विरोध गरेका छन्। नेता झपट रावलले गालीगलौज गरेर विचारको बहसलाई दबाउन नसक्ने भन्दै ओलीको आलोचना गरेका छन्। चुनावी परिणामलाई सामान्य पराजयका रूपमा मात्र नहेरी त्यसबाट राजनीतिक र सांगठनिक पाठ सिक्दै पार्टीको संरचना र कार्यशैली नै रिसेट गर्नुपर्ने आवाज उठिरहेका बेला ओलीको कार्यशैलीले तेस्रो समूहलाई पनि आक्रोशित बनाएको देखिन्छ। एकातिर ओली समर्थकहरू अध्यक्षलाई कमजोर बनाएर पार्टी बलियो नहुने तर्क गरिरहेका छन्। यो समूहले पार्टीको पछिल्लो अवस्था र निर्वाचनको परिणामलाई मात्रै आधार बनाएर अध्यक्ष ओलीमाथि प्रश्न उठाउनु उचित नहुने उनीहरूको तर्क छ। प्रचार विभाग प्रमुख नीरज आचार्य भने अध्यक्षको कुनै प्रसंगको अभिव्यक्तिलाई लिएर कोकोहोलो मचाउनुको अर्थ नभएको टिप्पणी गर्छन्। आचार्य भन्छन्,
म हुल्लरबाज होइन, म पार्टीको इमान्दार सिपाही हुँ। हरेक पार्टीका इमान्दार सिपाही हुन्, कार्यकर्ता हुन्। उहाँले त्यो के सन्दर्भमा के इङ्गित गरेर भन्नुभएको त्यो चाहिँ थाहा भएन। अध्यक्षको भनाइमा हामीले विभागको तर्फबाट कुनै टिप्पणी गर्दैनौँ।
ओलीले पार्टीलाई कठिन परिस्थितिबाट अघि बढाउनु पर्ने भएकाले अहिले नेतृत्व परिवर्तनको बहसले संगठनलाई थप कमजोर बनाउने भन्दै चिया पसल र चौतारीमा नभई पार्टीका औपचारिक बैठकमा आफ्ना विचार राख्नुपर्ने आचार्यको भनाइ छ। गत महाधिवेशन अघिदेखि नै नेतृत्वको हस्तान्तरणको पक्षमा उभिएका नेताहरूलाई पार्टीभित्रको पछिल्लो विकसित घटनाक्रमले आफ्नो एजेन्डा बलियो बन्ने आशा पलाएको छ। एमालेभित्र ओलीको नेतृत्व शैली, निर्णय प्रक्रियामा अध्यक्ष केन्द्रित प्रवृत्ति र फरक मत राख्ने नेताहरूमाथि उनले गर्ने व्यवहारलाई लिएर लामो समयदेखि प्रश्न उठ्दै आएका छन्। तर ओलीले पार्टी पुनर्गठन सम्बन्धी कार्यदलको प्रतिवेदनलाई बेवास्ता गर्ने र आफ्नो पूर्ववत शैलीलाई निरन्तरता दिने आशंका एमाले जन्मा छ। त्यसैले पार्टीभित्र विचार समूह र धार बीचको टकराव अनि अध्यक्ष ओलीको शैलीले एमाले भित्रको आन्तरिक राजनीतिलाई थप गिजोल्ने जोखिम बढाएको नेताहरूको बुझाइ छ। तसर्थ पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने मुख्य जिम्मेवारी फेरि पनि अध्यक्ष ओलीकै काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राजीनामा दिएसँगै नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नयाँ मुख्यमन्त्री नियुक्त गर्ने प्रयोजनका लागि दावी पेश गर्न आह्वान गरेका छन्। संविधान बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई बिहिबार अपराह्न 4 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न भनिएको हाम्रा सहकर्मीले जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग भएको सहमति अनुसार बागमतीमा अब एमाले सरकारको नेतृत्व गर्नेछ। पछिल्लो राजनीतिक समीकरण अनुसार नेकपा र एमाले बीचको गठबन्धनले अन्य दलको समर्थन जुटाएर सरकार गठन गर्ने तयारी गरेका छन्। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका 29, नेकपाका 11, जसपा नेपालका 4, राष्ट्रिय जनमोर्चाका 1 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने नीति पारित गरेपछि पार्टी र राष्ट्रिय राजनीतिमा नयाँ बहस सुरु भएको छ। यसलाई परम्परागत हिन्दू मतदातासँग सम्बन्ध बलियो बनाउने तथा गगन थापा पक्षभन्दा फरक राजनीतिक पहिचान बनाउने रणनीतिका रूपमा हेरिएको छ। थप विवरणसहित कान्तिपुर कर्मी कुलचन्द्र नेउपानेले तयार पारेको एक सामग्री।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन र त्यसबाट निर्वाचित सभापति गगन थापालाई अस्वीकार गर्दै सनातन हिन्दू धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने नीति पारित गरेपछि नेपाली काङ्ग्रेसभित्र र राजनैतिक वृत्तमै हलचल ल्याएको छ। हिन्दू धर्मप्रति आस्था राख्ने परम्परागत मतदातासँग आफ्नो सम्बन्ध बलियो बनाउने र त्यस्तो राजनैतिक स्पेसमा आफ्नो बलियो उपस्थिति हुन सक्ने रणनीतिका साथ देउवा पक्षले हिन्दू धर्मको राजनैतिक लाइन अघि सारेको अनुमान नेताहरूले गरेका छन्। यतिबेला काङ्ग्रेस मूलधारबाट अलग रहेकाले गगन थापा पक्षभन्दा फरक राजनीतिक पहिचान बनाउने प्रयास समेत रहेको कतिपय नेताहरूको भनाइ छ। काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको माग राजनैतिक बहसको विषय बन्दै आएको छ। 2080 फागुनमा गोदावरीमा भएको महासमिति बैठकमा नै हिन्दू धर्मको लाइन लिनुपर्ने माग राख्दै हस्ताक्षर अभियान समेत चलाइएको थियो। तर त्यतिबेला यो धारणालाई औपचारिक रूपमा स्वामित्व लिइएको थिएन। विशेष महाधिवेशनमा सभापतिबाट बहिर्गमन भएका देउवाले 7 महिनापछि हिन्दू धर्मको लाइनमा पार्टीको औपचारिक नीति बनाउनु पर्ने मत अघि सारेका छन्। जेनजी विद्रोहका बेला आक्रमणबाट घाइते भएका देउवा 13 फागुनमा सिंगापुर गएका थिए। 5.5 महिनापछि विदेशबाट फर्किएका देउवाले हिन्दू धर्मको लाइन बोक्नुका पछाडि कुनै लामो राजनैतिक उद्देश्य, सैद्धान्तिक सोच र विचारभन्दा पनि भारतको प्रभाव र आफ्नै राजनैतिक सुरक्षाका कारण हुन सक्ने राजनैतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाल बताउँछन्। खनाल भन्छन्, सजिलो गरेर पक्कै देउवा नेपाल फर्केका होइनन्, केही न केही मिलाएर आएका छन्। भारतको हिन्दू अतिवादीको बढी प्रभाव होला। यो लाइन लिँदा राजनीतिमा सहज र सुरक्षा हुन सक्छ भन्ने सोच पनि होला। उनको आफ्नो दृष्टिकोण र लामो सैद्धान्तिक विचारबाट यो धारणा आएको होइन जस्तो लाग्छ। काङ्ग्रेसले यस अघिदेखि नै आफ्नै नेतृत्वमा संविधान जारी भएको र संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्यका रूपमा परिभाषित गरेको विषयलाई राजनीतिक उपलब्धिका रूपमा प्रस्तुत गर्दै आएको छ। देउवा पक्षको 3 दिनसम्म चलेको भेलाको घोषणापत्रमा भनिएको छ, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो।
नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै प्राकृतिक धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता गर्नेछ। कांग्रेस नेता प्रकाशरण महतका अनुसार संविधान जारी पछिको कांग्रेसको आन्तरिक जीवनमा यो महत्वपूर्ण डिपार्चर हो। कांग्रेसका यसअघिका आन्तरिक फोरम र बैठकमा हिन्दू धर्मको मत सशक्त बन्दै आए पनि नेतृत्व र संस्थागत रूपमा पार्टीले स्वामित्व लिन मानेको थिएन। नेताहरूका अनुसार देउबा पक्षको भेलामा हिन्दू धर्म सम्बन्धी विषय अन्तिम समयमा थपेर 5 बुँदे घोषणा पत्र मार्फत पारित गरिएको हो। भेलाका लागि तयार पारिएको 20 बुँदे निष्कर्षमा यसबारे उल्लेख थिएन। त्यसलाई हलमा प्रस्तुत नगरी देउबाको निर्देशनमा छुट्टै 5 बुँदे घोषणापत्र तयार पारेर पढिएको एक नेताले बताए। भेलाका लागि तयार पारिएको 20 बुँदे निष्कर्षको 16औं बुँदामा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएको उल्लेख गर्दै सबै धर्म सम्प्रदायलाई आफ्नो धर्म र संस्कृतिको पालना तथा संरक्षण गर्ने स्वतन्त्रता सुनिश्चित गर्ने मात्र भनिएको छ। नेता विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनैतिक प्रस्तावमा पनि हिन्दू धर्मलाई राष्ट्रिय पहिचानसँग जोडेर राजनैतिक एजेन्डा बनाउने विषय थिएन। भेलाको दोस्रो दिन तयार 20 बुँदे निष्कर्षलाई नै आधार बनाएर अघि बढ्ने तयारी थियो। तर देउबा पक्षले अन्तिम समयमा फरक 5 बुँदे घोषणापत्र तयार पार्न लगाएका थिए। त्यसमा नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति राष्ट्रिय पहिचान पनि हो भन्ने विषय राखियो। हिन्दू, बौद्ध, किराँत र प्रकृति धर्मको संरक्षण तथा धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता गर्नेछ भन्ने विषय समेत उल्लेख गरिएको थियो। 5 बुँदे घोषणापत्रलाई लिएर निधि र प्रकाशरण महतबीच मञ्चमै केही बेर नोकझोक समेत भएको थियो। पहिले तयार पारिएको प्रस्ताव नपढी नयाँ 5 बुँदे ल्याइएपछि निधिले पोडियममै गएर असन्तुष्टि जनाएका थिए। त्यसका बावजुद 5 बुँदे घोषणापत्र नै हलमा पढेर पारित गरियो। नेता कृष्ण प्रसाद सिटौलाले पनि हिन्दू धर्मका बारेमा राखिएको लाइनप्रति असन्तुष्टि जनाएका थिए। सिटौला तत्कालीन संविधान निर्माणका बखत मस्यौदा समितिका संयोजक समेत हुन्। धार्मिक विषयमा देउबा समूहले गरेको निर्णयलाई हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा उभिएका दलका नेता र समूहले स्वागत गरेका छन्।
यसैबीच कंग्रेसको शेरबहादुर देउवा पक्षभित्र सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने प्रस्तावले विवाद चर्काएको छ। धर्मनिरपेक्षताको संवैधानिक व्यवस्था परिवर्तन गर्ने आशयको प्रस्तावमा नेताहरूबीच सहमति जुट्न नसक्दा सम्मेलनको निष्कर्ष समेत सार्वजनिक हुन सकेको छैन भने तय गरिएको पत्रकार सम्मेलन समेत स्थगित भएको छ। सो प्रस्तावको विरोधमा रहेका नेताहरूले आफ्नै नेतृत्वमा संविधान जारी गरेको कंग्रेसले संविधानका उपलब्धिलाई कमजोर पार्ने गरी नयाँ राजनैतिक पाइला लाइन लिन नहुने तर्क अघि सारिरहेका छन्। देउवाको चाहना बमोजिम सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने भन्दै 5 बुँदे प्रस्ताव बन्द सत्रबाट पारित गराइएको थियो। त्यसको विरोधमा कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, मीन विश्वकर्मा सहितका नेताहरू उभिएका थिए।
सर्वोच्च अदालतले थुना मुक्त गर्न दिएको परमादेशपछि हिजो जनआस्था साप्ताहिक पत्रिकाका सम्पादक किशोर श्रेष्ठ हिरासत मुक्त भएका छन्। अदालतले श्रेष्ठलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था नदेखिएको ठहर गर्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 बमोजिम हाजिर जमानी वा तारिकमा राखी अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका नाममा परमादेश जारी गरेको थियो। त्यस्तै सर्वोच्चले जनआस्थाको कार्यालय र श्रेष्ठको घरबाट 27 र 28 साउनमा प्रहरीले नियन्त्रणमा लिएका 6वटा सीपीयू, ल्यापटप, मोबाइल र आइप्याड लगायतका ग्याजेटहरू अदालतका सह रजिस्ट्रारको रोहबरमा फिर्ता गर्न समेत आदेश दिएको छ। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले श्रेष्ठका तर्फबाट उनकी श्रीमती सरस्वती श्रेष्ठले दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै थुनामुक्त गर्न र नियन्त्रणमा लिएका सामग्री फिर्ता गर्न आदेश दिएको हो। गत 25 साउनमा जनआस्था अनलाइनमा प्रकाशित तस्बिर र समाचारलाई लिएर वैयक्तिक गोपनीयता भङ्ग गरेको आरोपमा परेको जाहेरीका आधारमा प्रहरीले श्रेष्ठलाई 27 साउनको साँझ पक्राउ गरेको थियो। त्यसपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। तर सर्वोच्चले उपलब्ध कागजात र दुवै पक्षको बहसपछि श्रेष्ठलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नरहेको निष्कर्ष निकालेको हो। अदालतले श्रेष्ठ जनआस्था पत्रिकाको सम्पादक भए पनि विवादमा परेको समाचार प्रकाशित भएको जनआस्था अनलाइन पोर्टलको सम्पादकीय भूमिकामा रहेको नदेखिएको उल्लेख गरेको छ। जाहेरीमा उल्लेख गरिएको तस्बिर जाहेरवालाकै फेसबुकबाट लिइएको भन्ने विषय खण्डित हुन नसकेको पनि सर्वोच्चको आदेशमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। औद्योगिक तथा व्यावसायिक क्षेत्रको संरक्षण र लगानीको जोखिम न्यूनीकरणका लागि सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गरेको छ। गत शुक्रबार सार्वजनिक सो रणनीतिमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल स्थापना गर्ने उल्लेख छ। त्यसमा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राम लगायतलाई शान्ति क्षेत्र घोषणा गरी उद्योग प्रतिष्ठानमा कुनै प्रकारको अवाञ्छित गतिविधि हुन नपाउने र औद्योगिक तथा व्यवसाय एवं निजी सम्पत्तिको क्षतिको जोखिमका आधारमा द्रुत सुरक्षा टोली परिचालन गर्ने उल्लेख छ। औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानका भौतिक सम्पत्ति र व्यवसायमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनी उप शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। प्रवर्धन रणनीतिमा उल्लेख छ। उद्योगी एवं व्यवसायीको निजी सम्पत्ति र आवासमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनीमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। आन्दोलनका क्रममा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा रहेको हटलाइनलाई औद्योगिक सुरक्षा हटलाइनमा 24 घण्टा सञ्चालन गरिने उल्लेख छ। रणनीति सार्वजनिक गर्नुअघि सरकारले साना ठूला व्यवसायी र उद्योगीका प्रतिनिधिसँग लामो छलफल गरेका थिए। ती छलफलका निष्कर्षका आधारमा सरकारले नयाँ रणनीति सार्वजनिक गरेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले हर्मुज जलमार्गबाट व्यापारिक जहाजको ओहोरदोहोर सम्बन्धमा ओमानसँगको समझदारी भएको र त्यसलाई अन्तिम रूप दिने तयारी भइरहेको जनाएको छ। इरान र अमेरिकाबीच युद्ध अन्त्य तथा शान्ति सम्झौताका लागि तय गरिएको 60 दिने समयसीमा सकिन लागेका बेला यो समझदारी हुन लागेको हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले तेहरानमा पत्रकारहरूसँग कुरा गर्दै हर्मुज हुँदै व्यापारिक जहाजको आवागमन सम्बन्धी समझदारी भइसकेको र त्यसलाई संयुक्त वक्तव्य मार्फत अन्तिम रूप दिने काम भइरहेको बताएका छन्। यसअघि सार्वजनिक भएका विवरण अनुसार प्रस्तावित व्यवस्थामा इरानतर्फको जलमार्गबाट जहाज प्रवेश गर्ने र ओमानतर्फको जलमार्गबाट बाहिरिने व्यवस्था हुनेछ। अन्तरिम अवधिमा जहाजलाई शुल्क नलिने विषयमा पनि छलफल भएको बताइएको छ। अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी हटाउनु अघि हर्मुज जलमार्ग व्यावसायिक ढुवानीका लागि पुनः खोल्नुपर्ने माग गर्दै आएको छ। तर इरान र ओमानबीच तयार भइरहेको व्यवस्थाले अमेरिकी अपेक्षा पूरा गर्छ कि गर्दैन भन्ने स्पष्ट भइसकेको छैन। यसैबीच इरान र अमेरिकाबीच युद्ध अन्त्यका लागि तय गरिएको 60 दिने वार्ता अवधि सकिन लाग्दा पनि दुवै पक्षबीच सहमतिको स्पष्ट संकेत देखिएको छैन। वार्ता अवधि थप गर्ने विषयमा पनि तत्काल कुनै घोषणा भएको छैन। मध्यपूर्वमा जारी तनावकै बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ तथा मध्यपूर्व वार्ताकार जारेड कुशनरले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गरेका छन्। कुशनरले त्यसअघि इजिप्टमा प्यालेस्टाइनी लडाकु समूहको निशस्त्रीकरणबारे छलफल गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल समाचार। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणका लागि न्युजिल्यान्डका तीव्र गतिका बलर स्कट कुगेलेइनलाई फेरि टोलीमा अनुबन्ध गरेको छ। कुगेलेइनले पहिलो संस्करणमा 9 खेलमा 17 विकेट लिएका थिए भने दोस्रो संस्करणमा 10 विकेट लिए। सुदूरपश्चिमले यसअघि इङ्ल्यान्डका सेफ जैबलाई पनि विदेशी खेलाडीका रूपमा अनुबन्ध गरिसकेको छ। टोलीले कप्तान दिपेन्द्र सिंह ऐरीसहित केही खेलाडीलाई रिटेन गरेको छ भने अक्सनबाट थप नयाँ खेलाडी अनुबन्ध गरेको छ। सुदूरपश्चिम यसअघि भएका दुई सिजनको फाइनलमा जनकपुर बोल्ट्स र लुम्बिनी लायन्ससँग पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेशका साथै कोशी र बागमती प्रदेशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका समेत एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 30 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:29 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।